सूर्य उपासनाको व्रत छठको महिमाबारे जानकारी दिनेछौँ।
पृथ्वीको के र कसरी सृष्टि सुरु भयो भन्ने विषयमा विभिन्न मतमतान्तरहरू पाइन्छ। एडम इभको कथा, डार्विनको थ्योरी, स्कन्द पुराणको अध्यायहरू सबैको आआफ्नै तर्कहरू रहेको छ। तर मानव सृजनासँगै मानवहरूले देखेको र पुजेको सबैभन्दा महत्त्वपूर्ण र विशालकाय उज्यालो सत्य भनेको सूर्यदेव हुन्।
सूर्य सुन्दर लोकनाथ लोके कचितं स्वयं। इन्द्रादित्य नराधिपं ब्रह्मा विष्णु शिव स्वरूप हृदयं वन्दे सदा भास्करम्।
बिहान उठ्ने बित्तिकै उदाउने सूर्य, झ्यालका कुना काप्चाबाट छिर्ने तिनका प्रकाश, बोट बिरुवाहरूलाई हुर्काउने सूर्य, बादल सिर्जना गर्ने सूर्य, न्यानो दिने सूर्य लगायत यस पृथ्वीमा सूर्यको भूमिका र मानव अनि सूर्यबीचको अन्योन्याश्रित सम्बन्धलाई हजार जिब्रो भएका शेष नागले पनि व्याख्या गर्न सायद सक्दैनन् होला।
दशैं सकियो अनि तिहारको बिगुल बज्यो। त्यसपश्चात तिहारको समापनसँगै छठ पर्वको हर्षोल्लासमय वातावरणले सकल नेपाली भूमि पुलकित भएको छ। षष्ठी तिथिका दिन मनाइने भएकाले यस पर्वको नाम अपभ्रंशित हुँदै छठ भएको विश्वास छ। तराई क्षेत्र केन्द्रित यस पर्व अहिले आएर हिमाल, पहाड अनि तराई सर्वत्र प्रचलित हुँदै आएको छ। सद्भाव अनि भातृत्वको प्रतीक यस पर्वलाई बडो हर्ष अनि उल्लासको साथ नदी, ताल तलैया या पोखरीको किनारमा श्रृङ्गारिएर तयार पारिएको घाटहरू, केराका थम्बा, झिलिमिली बत्तीबीच अस्ताउँदो र उदाउँदो दुवै सूर्यको लाली किरणलाई दुधको अर्घ दिएर यो चाड मनाइन्छ।
छठको व्रत लिने व्रतालुका घरमा छठमा चढाउनका लागि छिमेकीहरूले दिएका प्रसादहरू जस्तै केराका घोगा, नरिवल, भोगटे अनि अन्य फलफुलहरू ल्याएर राखिदिने चलन छ। यसरी ल्याइएका फलफुलहरूलाई छठको अन्तिम दिन बिहानै अर्घ्य स्वरूप उदाउँदो सूर्यलाई देखाएपछि प्रसाद स्वरूप घर लैजाने चलन छ। छठको लागि भक्तजनहरूले विभिन्न मनोकांक्षा पूर्ण होस् भनेर भाकल राखेका हुन्छन् र त्यही अनुरूप छठमा प्रसाद चढाउने चलन चलिआएको छ। छठ विशुद्ध रूपमा एउटा धार्मिक आस्थाको पर्व हो र यसमा जनावर काटमाट गर्ने या जीव बलि भाकल गर्ने चलन छैन।
4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन अर्वा अथवा नहाई खाए, दोस्रो दिनलाई खर्ना भनिन्छ, तेस्रो दिनलाई सझिया अर्घ छठ भनिन्छ। किनभने कार्तिक शुक्ल चतुर्थीबाट सुरु भएको यो पर्वको तेस्रो दिन छठ अर्थात् षष्ठी हो अनि अन्तिम दिनलाई बिहनिया अर्घ अर्थात् पारण भनिन्छ।
अरबाको दिन गाउँका युवाहरू मिलेर छठ मनाइने नदी या ताल या पोखरीको किनार तथा सडक सफा गर्ने र पानीका स्रोतहरू सफा गर्ने चलन छ। तराईतिर यसरी पोखरी सफा गर्दा तिहारमा द्वारका रूपमा गाडिएको केराका थम्बाहरू जम्मा गरेर तिनलाई बाँसले उनेर एक प्रकारको पानीमा नडुब्ने नाउ बनाइन्छ। केराको थम्बा पानीमा नडुब्ने भएकाले यस नाउमा चढेर लट्ठीले खियाउँदै पोखरीको पानी सफा गर्ने गरिन्छ।
तेस्रो दिन सझिया घाट अर्थात् साँझमा व्रतालुहरू खोला, नदी, तलाउ अथवा जलाशयमा आधा पानीमा डुबेर अस्ताउन लागेको सूर्यलाई दुधको अर्घ दिने गर्दछन्। अनि चौथो दिनको बिहान एवं रीतले सूर्य उदाउनु अघि नै छठ घाटमा पुगिसकी उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर व्रतको समापन गर्ने चलन छ। तिहारमा बाँकी भएका पटका, फुलझरी अनि झिरझिरीहरूले छठ घाट उज्यालो हुन्छ भने छठी माताको भजन कीर्तन अनि सङ्गीतले उक्त ठाउँको रौनक अद्वितीय हुन्छ। यसरी छठ पूजाको क्रममा बज्ने अथवा सामूहिक रूपमा गाइने पारम्परिक गीत सङ्गीतमा भोजपुरी भाषाको महत्त्वपूर्ण स्थान र योगदान रहेको पाइन्छ।
सोने के खरौआ हो दीनानाथ तिला कलीला, हाथ साट कुनिया हो दीनानाथ दुवरिया।
आठ ही काठ के।
कोठरिया हो दीनानाथ रूपे छान लागल केवाड़।
छठको व्रत लिनेहरूले नुहाएर शुद्ध भएर बसी एक छाक मात्रै खानुपर्दछ। गाईको गोबर र माटोले लिपेर घरको एक स्थानमा खिरपुरी पकाइन्छ। त्यसैगरी अरुवा चामलमा पानी र गङ्गाजल छर्केर घरको एउटा ठाउँलाई शुद्ध पारिन्छ। व्रतालुले केराको पातमाथि खिरपुरी, फलफुल राखेर कोठालाई बन्द गरी पूजा गर्दछन्। पूजा सकिएपछि प्रसाद बाँड्दछन्। छठको तेस्रो दिन घरको आँगन लिपपोत गरिन्छ भने घिउ, सक्खर, चिनी, नरिवल, ल्वाङ, सुकमेल, छोकडा, सोप लगायत मसलाजन्य वस्तुहरू मिसाएर तयार पारिएको छठ विशेष परिकार ठेकुवा, चामलको पिठोको भुसुवा र फलफुल लगायतका सामग्रीहरू आँगनमा सजाइन्छ। छठको पूजा गर्दा उखु, केराको बोट, बेसार, अदुवा, नरिवल, जौ, भुसुवा, ठेकुवा, फलफुल, बतासाजन्य मिठाई जस्ता सामग्रीहरू आवश्यक पर्दछ। ती खाद्य वस्तुहरूलाई साँझपख बाँसको चोयाले बुनेको छैटीमा सजाएर खोला, नदी र तलाउका किनारमा लगिन्छ। यसरी विविध सामग्रीयुक्त प्रसादले सजिएको छैटीलाई श्रद्धापूर्वक जो कोहीले पनि आफ्नो टाउकोमा बोकेर घाटसम्म लैजाने चलन रहेको छ।
विधिपूर्वक सजाइएको जलाशय किनारमा सम्पूर्ण पूजन सामग्रीहरू फिजाएर राखिन्छ र पानीमा बसेर एक एक सामग्रीलाई बाँसको चोयाले बनेको अर्को पारम्परिक सामग्री सुपलीमा राखेर डुबुल्की मार्दै व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्। भोलिपल्ट बिहान पनि सोही अनुरूप जलाशयमा डुबुल्की मारेर उदाउँदो सूर्यलाई अर्घ चढाइन्छ। छठको व्रत बस्नेले एक महिना अघि नै लसुन प्याजको साथै मांसाहारी आनीबानी बन्द गर्नुपर्दछ।
महाभारतमा कर्णले प्राप्त गरेको अथाह ऐश्वर्य अनि शक्ति सबै छठको व्रतको प्रभाव स्वरूप भएको जनउक्ति छ भने द्रौपदीले पनि छठको व्रत लिएको कुरा पनि उल्लेखित छ। प्रकृति र सभ्यताको अनुपम उदाहरण छठ पर्वको हामी सबैलाई शुभकामना। हामी सम्पूर्ण मानवहरू सूर्यको ज्वाजल्यमान उपस्थिति र सूर्यदेवको हामीप्रतिको कृपाका लागि सदा सर्वदा अनुग्रहित छौँ। छठी माताले सबैको कल्याण गरून्।
गाम के अधिकारी तोहे बड़का भैया हो, गाम के अधिकारी तोहे बड़का भैया हो, आहे बड़का भैया हो।